Pulsar, the next destination. In association with Nepal Telecom, राष्ट्रको सञ्चार।
नेपाल गुणस्तर चिन्ह प्राप्त ओपिसी गैडा सिमेन्ट प्रयोग गरौँ, ढुक्क हौँ।
Supported by Siddharth Hospitality Group, hospitality from the heart. यो एउटा अद्भुत र अकल्पनीय विश्वासको केन्द्र, रामायणका हरेक कथाहरूमा उल्लेख गरिएको यो पावन पवित्र भूमि, जानकी मन्दिरको यो भव्य महलभित्रको यो सुन्दर परिसरमा हामी आइपुगेका छौँ। त्रेतायुगमा माता जानकी र भगवान रामको विवाहसम्मका कथाहरू हामी यो ठाउँबाट आज तपाईँलाई भन्दैछौँ। यो मात्रै एउटा यस्तो पावन र पवित्र भूमि जहाँ भगवान राम पनि बिना धनुष आउनुभएको छ। धनुष एउटा युद्धको प्रतीक हुन पनि रामायणका हरेक कथाहरू युद्धसँग सम्बन्धित छन्, तर यो भूमिका हरेक कथाहरू प्रेमका प्रतीकहरू हुन्। हामीले रामायणलाई यो दृष्टिकोणबाट हेर्न सक्छौँ कि यो ठाउँमा राम पनि बिना धनुष आउनुभयो र आउँदा पनि प्रेम प्राप्तिका लागि, जीवन सङ्गिनी प्राप्तिका लागि युद्धको प्रतीक मानिने धनुष तोड्न आउनुभयो। अझ यहाँलाई जानकारी गराउँ, यही भूमि हो जहाँ माता जानकी, जसलाई हामी स्थानीय भाषामा, स्थानीय बुझाइमा किशोरीजी भनेर भन्ने गर्छौँ, हाम्रो चेली किशोरीजी हुर्के बढेको, उनको लालन पालन भएको यही ठाउँ हो। र योभन्दा केही टाढा, केही फरक ठाउँमा उनको जन्म भए पनि उनको पालन पोषण र विवाहसम्मका सम्पूर्ण कथाहरू आजको यो एपिसोडमा हामी लिएर आएका छौँ नेक्स्ट डेस्टिनेसनका रूपमा। यो चाहिँ जानकी माता अर्थात् सीता र राम भगवानको विवाह भएको मण्डप, यसलाई मणिमण्डप पनि भन्ने गरिन्छ। र यो मणिमण्डपमा आएर अहिले यही ठाउँमा विवाहको मण्डप बनाइएको थियो र अयोध्याबाट आएका जन्तीहरू के उतापट्टि मैले तपाईँलाई भनिसकेँ बसेर, र अहिले यो ठाउँलाई एउटा संरक्षित एरियाको रूपमा लिएको छ। र जनकपुर आउने जो कोही पनि एकचोटि आएर राम र सीताको यो मणिमण्डपमा र अथवा विवाह मण्डपमा, विशेष गरी विवाह पञ्चमीका बेलामा यहाँ निकै ठुलो उत्सव पनि लाग्ने गर्छ र त्यो अवसर पारेर पनि तपाईँ यहाँ आइपुग्नुभयो भने यो मणिमण्डप भन्ने ठाउँमा एकचोटि आउनुहोला। यो त्रेता युगको एउटा विवाहको कथा भन्ने क्रममा छौँ हामी र त्रेता युगमा भगवान राम र सीता, जसलाई मिथिलावासीहरूले किशोरीजी भनेर भन्ने गर्छन्, उनीहरूको विवाह मण्डपको छेउमा रहेको यो वेदी हो, जहाँ चाहिँ अग्नि बालेर सात फेरा लिएर अनि उनीहरू विवाह बन्धनमा बाँधिएका थिए। अहिले हामी त्यही ठाउँमा आएका छौँ।
एकरा वेदी कहै छै, हमरा के मैथिली भाषामे वेदी कहै छै, जाहिठाम मतलब कथी कहै छै मड़बा पर से पूजा उजा कऽ के सिन्दूरदानके लागि अबै है, जे मतलब अग्नि आगि बारि के सात फेरा घुमै छै। आ एहिमे इहे वेदी है, एहिठाम सिन्दूरदान होइ छै। आ इहे पोखरी पात निरीक्षण पोखरी कहै छै, जे एकरा एहिमे के सब जते सामान तामान रहै छै बियाह भेलाके बादमे ओकरा पानीमे भसायल जाइ छै। ई एकरे मतलब पात निरीक्षण पोखरी कहै छै। आ मतलब वेदी है जे सीताजी और रामजीके मतलब सिन्दूर पड़ऽवला ठाउँ इहे छै।
52 कुटी र 72 कुण्डको क्षेत्र हो जनकपुर धाम। यो क्षेत्रमा आइपुगिसकेपछि हामी रत्नसागरमा आइपुगेका छौँ। अहिले राजा जनकको सम्पूर्ण घर खजनाहरू, रत्न मणिमाणिक्य भन्छ नि, त्यो सबै ठाउँ सबै सङ्ग्रहित गरेको ठाउँ हो यो रत्नसागर। धेरै समय पहिले किशोरीजीको विवाहको समयमा यहाँ जन्तीहरूलाई राखेको र उताबाट आएका हजारौँ महन्तहरू, ऋषि मुनिहरू र अयोध्याबाट आएका पाहुनाहरूलाई यही ठाउँमा राखेर भोज भतेर गराइएको र यहीँबाट विदा गराइएको कथन पनि छ। यहाँका हरेक कुण्ड र कुटी रामायणकालीन कथासँग कहीँ न कहीँ जोडिएका भेटिन्छन्। धार्मिक पर्यटनको अथाह सम्भावना बोकेको जनकपुर धाम कुण्ड, कुटी र मन्दिरहरूको सहर हो भन्दा फरक पर्दैन। गङ्गासागर, धनुषसागर, अङ्गराज सागर, बिहार कुण्ड, अग्निकुण्ड आदि यहाँका चर्चित कुण्डहरू हुन्। यिनै कुण्डहरूसँगै बनेका कुटीहरूको पनि आफ्नै कथा छ, जसलाई अवलोकन गर्न तपाईँले जनकपुर धामको यात्रा गर्नै पर्छ। रामले जनकपुर धामको रङ्गभूमि मैदान अर्थात् अहिलेको 12 बिघा मैदानमा शिवधनुष तोडेका थिए। धनुष भाँचिएर बनेका 3 टुक्रामध्ये एउटा आकाशमा उडेको थियो, एउटा पातालमा भाँसिएको थियो र एउटा यही धनुषा धाममा आइपुगेको कथा छ। यो त्यही ठाउँ हो जहाँ शिवधनुष रामले तोडे पछाडि एउटा टुक्रा आएर खसेको थियो। भगवान रामले त्यो धनुष उठाएर तोड्न सके, धनु तन्काइसके पछाडि धनु तोडियो अनि मात्रै उनको विवाह सीताजीसँग सम्भव भयो। जनकपुर धाम एउटा यस्तो ठाउँ हो जहाँ सहरभित्र पनि गाउँ भेटिन्छ। जनकपुर धाममा अझै ग्रामीण जीवनशैलीका झलकहरू देख्न पाइन्छ। तपाईँले जनकपुर धामबाट थोरै वरपर गाउँ पुग्न साथ ग्रामीण जीवनको स्वाद लिन पाउनुहुन्छ। हामीले धनुषा धामको सदा बस्तीमा पुग्दा यस्तै अनुभव गर्न पायौँ। न्यानो आतिथ्यता, स्वादिष्ट मौलिक परिकार, मिथिला कला पोतिएका घरहरू, घरायसी काममा मुग्ध मान्छे र निर्दोष हाँसोसँगै रमाइरहेका बालबालिका, यी सबै कुरा तपाईँको मन लोभ्याउन र यात्रा अविस्मरणीय बनाउन काफी छ। मिथिलाको संस्कृति र जीवनशैलीलाई मिथिला कला मार्फत पनि बुझ्न सकिन्छ। मिथिला आर्टलाई जीवन्त बनाउन जनकपुर धामकै नजिक महिलाहरूको एउटा समूहले उदाहरणीय काम गरेको छ। महिलाहरूले नारी विकास केन्द्रमा रहेर मिथिला कला संस्कृतिका विविध आयामलाई उजागर गरिरहेको तपाईँले निहाल्न सक्नुहुन्छ।
महिला जाग्यो नारी मिलेर पहिला, जाग्यो नारी मिलेर पहिला, चल्छ अनि विकासको सिलसिला, चल्छ अनि विकासको सिलसिला। हामी महिला हक छ सबै पुरुषको हातैमा, हक छ सबै पुरुषको हातैमा, काम सबै नारीको काँधैमा, काम सबै नारीको काँधैमा। हामी
यहाँ मिथिला कला र संस्कृतिलाई जोगाउन धेरै महिलाहरू लागू परेका छन् र अहिले हामी केही क्षण मिथिला कला, हामी मिथिला आर्ट भन्छौँ नि, त्यो मिथिला आर्टको कुरा गर्दैछौँ। अनि यो कलाकृति तपाईँहरूले जसरी बनाउनुहुन्छ नि, यसमा के के छ? जस्तै यो हलो जोत्दाखेरि
यता हल जोतेको सीताजी भाँडाबाट आउँछ। त्यसपछि सीता ठुलो भयो अलि, त उहाँ निप्छ, गाई गोबर लिएर निपेर धनुष राख्छ पछि। त्यसपछि उहाँ त विश्वामित्र हुनुहुन्छ, राम लक्ष्मण उहाँसँग कुरा गर्छ। जङ्गलमा जन्मेको रामके साथ जानुभएको छैन राम लक्ष्मण जङ्गलमा थियो। त्यसपछि यता राम लक्ष्मण उभिरहेछ धनुष तोड्नको लागि। यता त्यो धनुष तोडेपछि यता माला फेर हुन्छ, त्यसपछि यता विवाह लास्ट छ।
स्वयम्वर, अनि तपाईँहरूले यो बनाएका चित्रहरू छन् नि जति, जस्तै यस्ता कथाका चित्रहरू धेरै छन्, यो के रहेछ?
हजुर, हामीहरू पहिला घोघाटमा थिए है। त अब के कसैले आयो भने म यस्तो गरेर हेर्थ्यो, यस्तो गरेर हेर्थ्यो, यस्तो गरेर त्यस्तो मुखटा बनाएको, यस्तो गरेर त्यस्तो बनाएको।
तपाईँलाई बिहे गर्न हेर्न आउँदा पनि त्यसरी नै हेर्नुभयो होला होइन?
हजुर, हामीहरू यस्तो गरेर यस्तो गरेर यस्तो गरेर यस्तो
त्यसरी हेर्ने। अनि यो
गरेर। यो त एउटा पसल जस्तै छ, उहाँ सब्जी बेचिँदैछ है।
हाट बजार पसल मार्केटको जनजीवन यो।
यो पसल हो मार्केट। मार्केट यो बजारबाट सब्जी बेच्न जान्छ गोदीमा बच्चाको लिएर। अगाडि एउटा छ श्रीमान, उहाँ भन्टा बेच्न जान्छ।
अनि श्रीमानले केही बोकेको छैन, महिलाले सबै बोकेको छ, किन यस्तो?
सबै खेतको काम पुरुषले गर्छ, जेन्ट्सले, घरको काम महिला। त उहाँको मान्दैन, म बेच्न जान्छु, अलिअलि पैसा आउँछ, छोराहरूलाई के के कपडा लुगा किन्ने। बग्छ दुई किनार भएर देश बन्छ
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा।
जनकपुर आउँदाको अर्को विशेषता भनेको यो रेल सेवा पनि हो। हामीले सानो हुँदा पुस्तकमा मात्रै पढेको थियौँ कि नेपालमा पनि रेल सेवा छ र त्यो रेल जनकपुरदेखि भारतको जयनगरसम्म चल्छ भनेर, त्यही रेल सेवा हो। योभन्दा केही समय अगाडि मात्रै यो रेल सेवा सञ्चालनमा थियो, अहिलेलाई हाललाई बन्द छ, तर यो पछाडि केही समय पछाडि फेरि यो सञ्चालनमा आउनेछ र यो रेल सेवालाई अहिले विस्तार गर्ने काम पनि भइरहेको छ। यो रेल सेवा सन् 1927 जतिखेर इस्ट इन्डिया कम्पनी मार्फत भारत पनि ब्रिटिसहरूको साम्राज्य अन्तर्गत सञ्चालनमा थियो र नेपालमा पनि त्यसका केही प्रभावहरू थिए, त्यतिखेरै निर्माण र सञ्चालनमा आएको यो रेल सेवा आज पनि यहाँको लागि यातायातको एउटा राम्रो साधन बनेको छ। जनकपुर धामको अर्को आकर्षण यहाँको छठ पूजा पनि हो। यदि तपाईँ छठ पूजाको समयमा जनकपुर धाम आइपुग्नुभयो भने तपाईँले अद्भुत अकल्पनीय अनुभव गर्न पाउनुहुन्छ। तराई मधेसको ठुलो पर्व छठको रौनक जनकपुर धाममा जस्तो सायदै कतै अरू हुन्छ होला। झिलिमिली र झकिझकाउ तालहरू, पूजा गर्न किनारामा राखिएका अनेकौं फलफुल र परिकार, अस्ताउँदो र उदाउँदो सूर्यको पूजा आराधनामा तन मनका साथ जुटेका मानिसहरू अनि एक आपसमा खुसी साटासाट दृश्य अलौकिक लाग्छ। तपाईँका लागि छठ पर्वको उल्लास निहाल्न जनकपुर धाम एउटा आकर्षक गन्तव्य बन्न सक्छ।
जनकपुरको आध्यात्मिक, सांस्कृतिक, साहित्यिक र यो अलौकिक भ्रमणपछि अब हामी फर्किँदैछौँ। So it must be your the next destination. Pulsar, the next destination, in association with Nepal Telecom 4G, brought to you by Gainda Cement, Siddharth Hospitality Group, Celebration Wedding, promoted by Nepal Government, Visit Nepal Year 2020 Secretariat,